दर्शकवृन्द, अहिले हामी गौशाला नगर अस्पतालमा उपस्थित भएका छौँ। यो गौशाला नगर अस्पताल आज बन्द गरिएका छन्। यो गौशाला नगरपालिकाको गौशाला नगर अस्पताल मात्र होइन, यहाँ जति कर्मचारीहरू छ, जति शिक्षा पेसाहरू छन्, सबैलाई बन्द गरिएको छ। सूचना पनि प्रकाशित गरिएका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ सेवाग्राही पनि आउनुभएका छन्, तर यहाँ कोही छैन। यहाँ पुरा बन्द गरिएको छ। एउटा प्रेस विज्ञप्ति पनि निकालिएका छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। प्रेस विज्ञप्ति पनि छ यहाँ, तर बन्द गरिएका छन्। यहाँ हेर्न सक्नुहुन्छ। हिजो तपाईँको नगर प्रहरीलाई नियन्त्रणमा लिएपछि गौशाला नगरपालिकाद्वारा प्रेस विज्ञप्ति निकालेर पुरा गौशाला नगरपालिकाभरिका जति कार्यालयहरू छ सबै त्यो बन्द गरिएका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ। केही सेवाग्राही पनि हुनुहुन्छ, म उहाँसँग केही कुराकानी गर्न गइरहेका छु। तपाईँको शुभ नाम?
मेरो नाम श्याम ठाकुर, गौशालाबाट।
श्यामजी, कहाँ कहाँ आउनुभएको थियो तपाईँ यहाँ?
बच्चाको मतलब इलाज गर्नुलाई।
इलाज भयो?
भएन।
किन?
अब डाक्टरै छैन त किन इलाज? मलाई थाहै थिएन।
तपाईँलाई हिजोको प्रेस विज्ञप्ति, आज बिहानैको प्रेस विज्ञप्ति सम्बन्धमा केही जानकारी थिए कि थिएन?
थिएन।
थिएन। अब तपाईँको बच्चाको यहाँ इलाज हुँदैन, जाँच हुँदैन भने तपाईँ कहाँ जानुहुन्छ अहिले?
अब जानु त जनकपुर जान्छु, अब कहाँ जानु?
अब पीडा त भयो।
के गर्नु?
दाइ, तपाईँ
आज हप्ता थियो।
के थियो?
आज हप्ता थियो त्यो बच्चा। हप्ता थियो, चेकचाक भएको थियो, एक हप्ता डाक्टर बोलाएको थियो।
रिचेकमा आउनुभएको थियो, तर आज अस्पताल पुरा बन्द गरिएका छन्, कोही पनि छैन, कोही कर्मचारी पनि छैन आज। अब तपाईँहरूको कति पीडा र कति दुःख भएको होला अहिले?
म हरिपुरमा
तपाईँ सर्लाहीको हरिपुरबाट आउनुभएको छ। तपाईँलाई जानकारी थियो गौशाला नगर अस्पताल आज बन्द छ भनेर?
छैन।
छैन। अब तपाईँहरूको मनमा के भएको, गौशाला नगरपालिकाले यो गलत गरेको छ कि सही गरेको छ? किनभने यहाँका प्रहरीलाई नियन्त्रणमा लिएको छ नेपाल प्रहरीले। गौशाला नगरपालिकाका जुन प्रहरी थिए, नगर प्रहरी, उसलाई नियन्त्रणमा लिएको छ। अब तपाईँलाई यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ? वास्तवमा सही गरेको छ गलत गरेको छ?
अब यसको डिटेल हाम्रो थाहै, डिटेल थाहा तब म पत्ता लगाउनु पर्यो।
गलत हो?
यो सरासर गलत।
के को सम्बन्धमा गलत छ? कसले गलत छ?
जसरी आज बन्द गरेछ, सबै बच्चाको बिरामीको नम्बर हुन्छ यहाँ, फोन गरेर भनिदिनु पर्यो त कि आज नआउनु, आज बन्द छ।
अब तपाईँहरू हरिपुर बसन्तपुरबाट आउनु भएको छ, आज अस्पताल बन्द गरेको छ, नगर प्रहरीलाई पनि नियन्त्रणमा लिएको छ। जसो कारणले गर्दाखेरि यहाँ गौशाला नगरपालिकाका जति कार्यालयहरू छ सबैलाई सूचना टाँगेर बन्द गरिएका छन्। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ पनि हेर्न सक्नुहुन्छ, केही मात्र स्टाफहरू छन् यहाँ जो हामीलाई जानकारी गराइसकेका छन्। आज गौशाला नगरपालिकाको यो नगर अस्पताल आज बन्द गरिएका छन्। अलिअलि सेवाग्राही पनि छन् जो तपाईँ हेर्न सक्नुहुन्छ, तर यहाँका प्रमुख डाक्टर जो हुनुहुन्छ उहाँ कोही पनि छैन। तपाईँ हेर्न सक्नुहुन्छ, पुरा बन्द गरिएको छ यहाँ। वास्तवमा बन्द गर्नु। सर, तपाईँको शुभ नाम?
फिरोज शेख। फिरोज शेख।
फिरोज शेख। कहाँ आउनुभएको छ तपाईँ?
म यहीँ काम गर्छु, कार्यालय सर।
ए कार्यालय। आज गौशाला यो नगर अस्पताल बन्द गरिएको छ, के कारणले बन्द गरिएको होला? केही छ जानकारी तपाईँलाई?
जानकारी सर, मेरो जानकारी अनुसार के छ अरे, हिजो गौशाला नगर प्रहरीलाई केही सूचना नदिकन जिल्लाबाट नेपाल प्रहरी आएर अनि नियन्त्रणमा लिनु भएको छ।
कतिजना प्रहरी नियन्त्रणमा लिएको होला उहाँ?
मैले सुनेको अनुसार 8 जना।
8 जना। जसो कारणले गर्दाखेरि गौशाला नगरपालिकाले प्रेस विज्ञप्ति निकालेर यो बन्द गरिएको छ। यहाँ कतिको बिरामीहरू आइराख्नु भएको छ? यहाँ अब आज त बन्द गरिदिनु भएको छ तपाईँहरूले।
हजुर, आउनु भएको थियो, बिरामीहरू आउनु भएको थियो, तर बिरामीले अहिले गुनासो गर्नुभएको सबैको नम्बर हुन्छ, यहाँ कसैको नम्बर छैन। कसलाई कल गरेर उहाँले भन्नुभयो नि कि कल गरेर सबैलाई जानकारी दिनु पर्थ्यो, तर त्यस्तो केही छैन। तपाईँलाई पनि थाहा छ सबै।
यो इमर्जेन्सी सेवा पनि बन्द गरिएको छ कि के छ?
इमर्जेन्सी खुला छ। इमर्जेन्सी यहाँको 24 घन्टा खुला छ। जति बेला आउनुभयो इमर्जेन्सी खुला हुन्छ।
इमर्जेन्सीमा कुनै बिरामी आएपछि त्यसलाई चेकअप हुन्छ?
हुन्छ, भइरहेछ।
भइरहेको पनि छ।
भइरहेछ, अहिले पनि भइरहेछ।
है, हामी हेर्न सक्छौँ भित्र?
हजुर, हेर्नु।
तर तपाईँको ओपिडी पूर्जाहरू बन्द गरिएको छ।
ओपिडी मात्रै बन्द छ।
यो कति दिनको लागि बन्द गरिएको छ? केही
त्यो त सर, त्यो जानकारी छैन।
छैन।
त्यो थाहा छैन।
दर्शकवृन्द, यहाँका कर्मचारी पनि तपाईँ हेर्न सक्नुहुन्छ, इमर्जेन्सी सेवा यहाँ जुन छ त्यो सुचारू गरिएका छन्। इमर्जेन्सीलाई कुनै किसिमको बाधा अर्पण आएका छैन, त्यो तपाईँ हेर्न सक्नुहुन्छ। तर ओपिडी पूर्जा जो छ त्यसलाई मात्र बन्द गरिएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। हामी यो इमर्जेन्सी वार्डमा छौँ, इमर्जेन्सी सुचारूमा छ, त्यो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ।
तर आज त अस्पताल बन्द गर्नुभएको छ, इमर्जेन्सीमा के कस्तो सुविधा छ?
इमर्जेन्सी त इमर्जेन्सी सुविधा त दिनु परिहाल्यो नि।
इमर्जेन्सी त बन्द छैन।
इमर्जेन्सी बन्द छैन, इमर्जेन्सी पेसेन्टहरूलाई त सेवा दिनु परिहाल्यो।
यो बन्द कति दिनसम्मको लागि छ भनेर केही जानकारी छ तपाईँलाई?
यो बन्द अब कहिलेसम्मको लागि त्यो त हामीलाई थाहा छैन।
अझै एक हप्ता चले पनि बन्द हुन्छ, तर इमर्जेन्सी पेसेन्टलाई, इमर्जेन्सी बिरामीलाई कुनै किसिमको अप्ठ्यारो पर्न दिनुहुन्न तपाईँहरू।
छैन, इमर्जेन्सी आयो भने हामी म्यानेज गर्छौँ, त्यस्तो कुनै अप्ठ्यारो छैन।
धन्यवाद। दर्शकवृन्द, तपाईँ भर्खर सुन्नुभएको छ, इमर्जेन्सी बिरामीलाई कुनै किसिमको अप्ठ्यारो, कुनै किसिमको दिक्कतको सामना गर्नु पर्दैन। त्यो तपाईँ हेर्न सक्नुहुन्छ, इमर्जेन्सी बिरामीहरू अहिले पनि जाँच भइरहेका छ यो नगर अस्पतालमा। त्यो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ कुनै किसिमको की नाम भेलै यहाँके? की नाम भेलै? कोही किसिमके दिक्कत है यहाँ? डॉक्टर साहब सब जाँच पड़ताल करे अबै छै अभी? बोलू न कनि जोर से। डॉक्टर साहब अभी तक अस्पताल बंद है, इमर्जेन्सी बात सुचारू है, डॉक्टर साहब तो टाइम टाइम पर अबै छै कि नहि अबै छै? अबै छै। तखन हेर्न सक्नुहुन्छ तपाईँ, यहाँका बच्चा पनि रोइराख्नु भएको छ, तर पनि यहाँ कुनै किसिमको बाधा अर्पण त्यस्तो छैन, जो तपाईँ हेर्न सक्नुहुन्छ। अब यो कति दिनसम्म यो बन्द हुने हो त्यसको ग्यारेन्टी पनि छैन, जो तपाईँ हेर्न सक्नुहुन्छ। इमर्जेन्सीमा हामी देखाइरहेका छौँ, बिरामीहरू पनि आइराख्नु भएको छ, चेकअप पनि भइराख्नु भएको छ। यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ पनि चेकअप भइरहेको छ। तर इमर्जेन्सी बिरामीलाई कुनै किसिमको बाधा उत्पन्न भइरहेको छैन। यतातिर पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि हेर्न सक्नुहुन्छ। यहाँ पनि इमर्जेन्सी बिरामीको यहाँ जाँच पड़ताल भइरहेको छ, कुनै किसिमको बाधा छैन यसमा, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। तर गौशाला नगरपालिकाले आज बन्द गरिएको छ। अब कति दिनको लागि यो बन्द हुन्छ त्यसको कुनै ग्यारेन्टी छैन, किन सूचनामा हामी पनि देखिरहेका छैन कति दिनको लागि बन्द हुन्छ। तर नगर प्रहरीलाई नियन्त्रणमा लिएपछि गौशाला नगरपालिकाले त्यो सूचना निकालेर बन्द गरिएको छ। गौशालाको यो अस्पताल मात्र होइन, जति यहाँका कार्यालय सरकारीहरू छ त्यो सबैलाई बन्द गरिएका छन्। त्यो तपाईँ हेर्न सक्नुहुन्छ। पुरा सुनसान थियो यो गौशाला, जब भरि भराउट हुन्थ्यो यहाँ, तर आज सुनसानको अवस्थामा छ दर्शक। यो नगर अस्पताल आज सुनसानको अवस्थामा छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। आज हेर्न सक्नुहुन्छ, पुरा सुनसानको अवस्थामा छ। हेर्न सक्नुहुन्छ, यो गौशाला नगर अस्पताल आज सुनसानको अवस्थामा छ। तर इमर्जेन्सीलाई कुनै किसिमको अप्ठ्यारो हुँदैन, तर ओपिडी पूर्जालाई मात्र बन्द गरिएको छ। केही स्वास्थ्यकर्मीहरूको भनाइ पनि थियो यसमा, हामी कुनै किसिमको इमर्जेन्सी बिरामीलाई कुनै किसिमको अप्ठ्यारो हुन दिँदैनौँ, तर ओपिडी बिरामीहरूलाई हामी जाँच्न सकिरहेका छैन, किनभने प्रेस विज्ञप्ति निकालेर यो नगरपालिकाले यो बन्द गराएको छ। हस् दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, गौशाला नगर अस्पताल, महोत्तरी।